हेलो साथीहरू नमस्ते, welcome back to Kumaki media. आज चाहिँ हामी लमही नगरपालिका वन डिभिजन कार्यालयको नर्सरीमा छौँ। यहाँ चाहिँ निःशुल्क बिरुवाहरू वितरण भइरहेको छ। हामी पनि यहाँ आएका छौँ बिरुवा लिनको लागि। यदि तपाईँहरू पनि दाङ जिल्लामा हुनुहुन्छ भने आउनुहोला। बिरुवाहरू कस्ता कस्ता प्रजातिका बिरुवाहरू छन्, कुन कुन बिरुवाहरू छन्, हामी चाहिँ विशेष गरी मोरिङ्गाको बिरुवा लिन आएका छौँ। मोरिङ्गा लगायत कागती, अन्य बिरुवाहरू, धेरै प्रजातिका बिरुवाहरू यहाँ रहेका छन्। यदि तपाईँहरू पनि दाङ नजिकै हुनुहुन्छ भने आएर अवश्य पनि यहाँबाट बिरुवाहरू लगेर जान सक्नुहुनेछ। अब चाहिँ हेरौँ भित्र के के छन् बिरुवाहरू। अवश्य पनि तपाईँ।
अङ्कल नमस्कार, आराम हुनुहुन्छ? हामी यसो बेर्ना लिन आएको थियौँ।
यो मरिङ्गा भने यो
हो,
त्यही नै लिन आएको हो हामी।
हामी मोरिङ्गा लग्नु पऱ्यो भनेर आएको कि अङ्कल।
ठिक छ।
आराम हुनुहुन्छ? बसाइ यतै हजुरको?
बसाइ त म घरबाट आउँछु, दिनभरि बसाइ हुन्छ।
हजुर हजुर। ए दिनभरि ड्युटी होइन? बिहान कति बजीदेखि कति बजीसम्म हुनुहुन्छ हजुर?
बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म लगभग हुन्छ।
ए ल ठिक छ, हामीलाई बेर्ना देखाइदिनुहोस् न त अङ्कल है।
हजुर, हुन्छ, देखाइदिनु।
यो के को बगान अङ्कलजी? ए यतैको नि? ए हजुर हजुर, मैले भनेको थिएँ नि।
हजुर हजुर।
ए टन्नै रहेछ बिरुवा त।
हामी चाहिँ फाइनली यता आइसकेका छौँ साथीहरू। यो हेर्नुहोस् है, मोरिङ्गाको शीतल चिनीको बिरुवा मोरिङ्गा हाम्रो दाङ डिभिजन कार्यालय वनले चाहिँ दिएको छ, लमैले चाहिँ दिएको छ होइन, बाँटेको छ।
लमाई
हामी चाहिँ यो
वन डिभिजन कार्यालय।
लमही वन डिभिजन कार्यालयले चाहिँ यसरी बेर्नाहरू गरेको छ, वितरणहरू गरेको छ। यहाँ चाहिँ हामी फाइनली घोराईबाट लमही पुगेका छौँ। यो चाहिँ कसको बेर्ना अङ्कल?
यो
टिक टिक, हजुर टिक टिक भने चाहिँ मैले फर्स्ट टाइम सुने अङ्कल। यसको विशेषता के छ?
टिक पनि भन्छ, सैगुन पनि भन्छ।
सगुन नि, सगुन, हो
सगुन
यो मलेसियन साल होइन यो के
होइन, टिकै हो यसको नाम खास गरी भनेको सैगुन पनि भन्छ, टिक पनि भन्छ।
हजुर। ए
पाउडोनिया भने छुट्टै अङ्कल नि।
पाउडर नि भन्ने छुट्टै।
अनि यो चाहिँ कसको बेर्ना हो?
यो पारिजात,
पारिजात। यो चाहिँ घाँस हो कि अनि?
यो घाँस होइन, रोप्छन्, यो घर घरमा रोपेका हुन्छन् मान्छेले सोको लागि।
हजुर, ए सोको लागि नि?
फुल फुल्छ, यो पहेँलो फुल फुल्छ।
ए हजुर हजुर हजुर, हो हो, ठिक छ अङ्कल। अनि
ठुला बुढा नै रहेछ, होइन ठुला उता छ, त्यही हो। यो अर्को वर्षलाई हो, यो वर्ष। ए यो अर्को वर्षलाई नि।
ठिक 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 छ ठिक छ।
हामी चाहिँ यहाँ चाहिँ खास गरी शीतल चिनीको बेर्ना लिन आएको मोरिङ्गाको। हामी चाहिँ यहाँ हेर्दैछौँ, हाम्रो अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बिरुवाहरू देखाउनु हुनुहुन्छ। टिमुर, टिमुर चाहिँ अति उत्तम, एकदमै राम्रो हुन्छ टिमुर चाहिँ। टिमुरको बिरुवा चाहिँ यो घाँसले खाइसकेको रहेछ अङ्कल।
यो घाँसले
हजुर हजुर, हो ठिक छ। अनि
व्यवस्था बनाएको छ।
दाङले जे होस् राम्रै गरेको छ हाम्रो दाङ जिल्लाले।
सालका।
यतातिर बेर्नाहरू के के छन् अङ्कल, यो हेरौँ है।
हजुर, हेर्नुहोस् हेर्नुहोस्।
यहाँ चाहिँ
उतातिर अर्को वर्षलाई यो मौवाको हो, यो मौवा,
ए हजुर, यो मौवाको बेर्ना पनि यो के मौवाको के भन्छ र अङ्कल?
मौवाको रक्सी बन्छ, वन समुदायले पुरा रोप्छ, अब उत्पादन गर्ने मान्छेहरूले।
ए हो हो हो। साथीहरू यो चाहिँ मौवाको बेर्ना रहेछ। मौवाको बेर्नाबाट चाहिँ तपाईँको अहिले यहाँको वन डिभिजन कार्यालयले चाहिँ वितरण गरिरहेको छ सबै ठाउँ रोप्ने भनेर होइन। यो मौवाको चाहिँ खास गरी के बन्दो रहेछ, किन रोपिन्छ भने चाहिँ यो मौवाको चाहिँ तपाईँको रक्सी बन्दो रहेछ। त्यो भएको कारणले यो चाहिँ वन डिभिजन कार्यालयले चाहिँ सबैलाई वितरण गरिरहेको छ। यहाँ चाहिँ कागतीको बिरुवा पनि रहेछ साथीहरू, कागतीको बिरुवा रहेछ। कागती चाहिँ यो कस्तो खालको कागती हो, कुन जातको कागती हो होइन, यो कसरी फल्ने कागती हो, यो चाहिँ म अङ्कललाई सोध्ने नै छु। यहाँ चाहिँ कागती पनि राम्रो रहेछ, राम्रो भएको रहेछ। यतातिर चाहिँ थुप्रै बिरुवाहरू छन्। अब बिरुवाको नामहरू चाहिँ मलाई थाहा भएन, मैले थाहा नभएको बिरुवाहरू पनि छन् होइन। यहाँ चाहिँ हाम्रो वन डिभिजन कार्यालयले चाहिँ दिएको छ है त।
कागती चाहिँ कस्तो खालको कागती हो अङ्कल?
कागती राम्रो खाले कागती भनेर ल्यायो हामीले, बीज ल्यायो यसको, बीज ल्याएर उत्पादन गरेर हामीले रोपेका हौँ।
हजुर हजुर।
राम्रै त होला, राम्रै हो भनेर।
मतलब कति सालमा फल्ने खालको हो यो?
यो सालभरि थाहा भएन क्या हामीलाई, थाहा भएन।
थाहा भएन नि। जस्तै हजुर
बीज जो ल्यायौँ हामीले, यता जलकुण्डीबाट ल्याएर हामीले बीज रोपेर लगाएका हौँ।
हजुर हजुर हजुर।
फल्ला भन्ने यति बेला फल्ला भन्ने हामीलाई थाहा भएन।
ए, त्यो चाहिँ ज्ञान भएन। तर पनि बिरुवा चाहिँ राम्रै हो, जे भए पनि वन डिभिजन कार्यालयले बेचिसकेपछि दिइसकेपछि वितरण गरेपछि राम्रै, पक्कै पनि राम्रै गर्ला।
बिरुवा चाहिँ राम्रो, हजुर राम्रै,
यो चाहिँ के छ यहाँबाट चाहिँ बेर्नाहरू कसरी दिनुभएको छ? कतिपयले चाहिँ अब फ्रीमा वितरण गरिरहेको छ वन कार्यालयले भन्ने कुरो गर्यो होइन, फ्रीमै होइन?
फ्रीमै हो हाम्रो, फ्रीमै सब फ्रीमा, फ्रीमा
जस्तै आफ्नो जिल्लाभरि मात्रै फ्री कि जो आएर लग्दा पनि फ्री नै हो?
जो आएर लाग्दा पनि फ्री नै हो।
फ्री नै हो है?
अब यहाँ बचेपछि जिल्ला बाहिर पनि जान्छ, नत्र यहाँ बच्यो भने ठिकै भइगयो, ठिकै बाहिरको आयो भने पनि लान्छ, बिना त्यस्तै लान्छ, नि शुल्कै हो सबै।
हजुर हजुर हजुर। ए ठिक छ। अनि यहाँ लग्ने बेलामा चाहिँ के छ, के नामहरू टिपाउनु पऱ्यो होइन?
नाम देखाउनु पऱ्यो, नाम टिपाउनु पऱ्यो, मोबाइल नम्बर, ठेगाना आफ्नो हाल्नु पऱ्यो, बस त्यति हो सही।
हजुर एकदम एकदम। ल धन्यवाद अङ्कल हजुरलाई। हामी चाहिँ खास गरी यो शीतल चिनीको बिरुवा लिन आएको, अलिअलि कागती पनि लैजाउँला होइन, फेरि कागती पनि लैजाउँला, किनभने हाम्रो दाङ जिल्लाले चाहिँ धेरै राम्रो गरेको छ, वन डिभिजन कार्यालयले चाहिँ फ्रीमा वितरण गरेको छ।
हजुर हजुर
यदि तपाईँहरू पनि आएर लग्नुहोला, घर वरिपरि हराभरा बनाउनु होला, किनभने तपाईँ हाम्रै लागि चाहिँ वन डिभिजन कार्यालयले चाहिँ यसरी सङ्घर्ष गरेको छ, हाम्रै भलोको लागि, आम जनताको निमित्त यसरी चाहिँ समय खर्च्याएर यसरी चाहिँ बिरुवा वितरण गरिरहेको छ होइन।
जसले पनि लग्न पाइयो।
तपाईँहरूले पनि वन डिभिजन कार्यालयलाई चाहिँ आफ्नो काल्नाहरूमा बाँझो खेतहरूमा रोपेर चाहिँ सहयोग गर्नुहोला, हराभरा बनाउनुहोस् र सहयोग गर्नुहोस्, सँगसँगै आफ्नो आम्दानीको स्रोतहरू बढाउनुहोस्, यही भन्न चाहेँ है त।
बनाउनु राम्रो
हामी चाहिँ अब अङ्कल हामीले लैजाऊँ सुरुमा चाहिँ शीतल चिनी होइन,
शीतल चिनी हुन्छ हुन्छ,
पहिला नाम टिपाउनु त होला होइन?
निकाल्नुहोस् पहिला कति लानुहुन्छ, निकालेपछि त्यो
हजुर हस् हस् अङ्कल। क्रेटमा यो शीतल चिनीको बिरुवा मोरिङ्गा चाहिँ हामीले राख्दैछौँ। यसरी यहाँबाट चाहिँ यसरी क्रेटमा लगेर जाँदैछौँ घर है त। एकदमै नगरपालिका डिभिजन वन डिभिजन कार्यालयले चाहिँ एकदमै सुविधा गरिदिएको छ। हाम्रो अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बिरुवाहरू दिइराख्नु भएको छ। हामी चाहिँ यहाँबाट बिरुवाहरू लगेर जाँदैछौँ। अब हेरौँ,
अब ठ्याक्कै 5वटा ल्याउनु ल, अरू खपाउन मिल्छ अङ्कलजी?
हजुर नखपाउन मिल्दैन।
खपाउँ नखपाम सर? नखपाम हजुर।
ठ्याक्कै 5 ल पुग्छ होला अङ्कल।
कतिवटा अटाउने भयो यो एउटा उसमा?
अलिक गनौँ है सर, 5वटा एक लाइनमा 5वटा छ सर,
हजुर
एक लाइनमा पाँचवटा आयो, कति लाइन आयो?
भनेपछि 1 2 3 4 5 6 7 5 7 35 आयो। यसलाई अलि यता बनाउनु पर्ने भयो, नत्र 5वटा अटाउँदैन यो लाइन।
35वटा आयो। हजुर होइन, म मिलाउँछु।
ए हजुर, हामीले चाहिँ फाइनली अब क्रेटमा चाहिँ अब शीतल चिनीको बिरुवा अर्थात् मोरिङ्गालाई चाहिँ हामीले प्याक गरिसकेका छौँ। अब चाहिँ हामी गएर नामहरू दर्ता गर्छौँ, नामहरू टिपाउँछौँ, नाम नम्बरहरू।
हामीले सर हेर्नुहोस्
35वटा छ सर, 7 5 35।
हो
हजुर, एउटामा 7वटा लाइन छ होइन, एउटा एक लाइनमा 5वटा छ।
7, हजुर 7मा 35वटा।
5 7 35 भयो। हजुर 35। हामीले चाहिँ 35वटा बिरुवा चाहिँ मोरिङ्गाको यहाँबाट लगेर जाँदैछौँ। सँगसँगै यहाँ केरा पनि रोप्नु भएको रहेछ, राम्रो खालको छ यहाँनिर। यदि तपाईँहरूलाई पनि आवश्यक पर्छ भने यहाँबाट आएर चाहिँ धेरै बिरुवाहरू लान सक्नुहुन्छ। वन डिभिजन कार्यालयलाई चाहिँ सहयोग गर्नुहोला, तपाईँहरूको निमित्त चाहिँ धेरै सङ्घर्ष गर्नुभएको छ। हामी पनि बिरुवा लगेर आफ्नो खाली ठाउँमा चाहिँ हराभरा बनाउने प्लानिङले आएका छौँ। तपाईँहरूको बाँझो रहेका जमिनहरूमा चाहिँ लगेर रोप्न सक्नुहुन्छ। यहाँ चाहिँ मौवाहरू छन्। यो केसको बिरुवा अङ्कल?
सत्य सत्य 12 महिना शीतल हुन्छ यो,
छत्तीवन? छत्तीवन होइन? यसको विशेषता भनेको कस्तो? शीतल गराउने, घर वरिपरि रोप्न सकियो होइन?
शीतल गराउने हजुर हजुर, एकदम सादा जस्तो कार्य अब
हजुर, यो कस्तो अर्को साललाई हो कि अहिले नै हो दिने?
अर्को साललाई सब अर्को साललाई
अर्को साल आउनुपर्ने यसको लागि होइन?